त्यही घर बनाउने ठाउँमै काम गर्ने हो।
बुढाबुढी नै घर बनाउने ठाउँमा हो काम?
म प्लास्टरमा हो, वालमा।
पऱ्यो नि खान जानुहुन्थ्यो क्या तपाईँ?
त्यस्तो भन्दा पनि अब भोक लाग्छ, मोमो मिठो बनाउँथ्यो अनि राम्रो पनि लाग्थ्यो, अनि त्यही भएर म चाहिँ जान्थेँ है। त्यही भएर
सोनुजी के त्यहाँ उहाँ त्यही तपाईँलाई भेट्नको लागि बाना बनाएर आउनुहुन्थ्यो क्या?
हजुर हो, त्यो त हो है। मोमो कहिले मोमो खानलाई, कहिले चिसो खानलाई आउनुहुन्थ्यो कि।
अब यस्तो अब धेरै दिनपछि बोले चाहिँ एकदम हाँस्छ, मलाई तिमीलाई मन पर्यो है, तिमी मसँग बिहे गर्छौ भने यसो भनेको थियो भने चाहिँ।
हो, के भन्नुभएको थियो अनि सोनुजीले चाहिँ?
हजुर,
ओहो लजाइरहनु भएको।
मैले
त्यो चाहिँ वेटर गर्थेँ
वेटर सँगै होइन, एउटै होटेलमा?
होइन, एउटै होइन,
सँगै होइन, म चाहिँ नेवारकोमा थियो, ऊ चाहिँ आफ्नै मामा कहाँ थियो।
ए
अब यसो मनपर्छ भने हामी भागौँ शनिबार भन्ने भनेको थियो, तर उहाँ उसले चाहिँ के भन्यो भने चाहिँ शनिबार के हुन्छ भन्छ, म भ्याउनु पनि सक्छु नभ्याउनु सक्छु, बरु बेलुकै भागौँ भनेर बेलुकै नै भाग्यो। बिहानको
किन काम हुन्थ्यो उहाँले भगाउनु भएको रहेछ नि त।
रेडी भएर बसेको थियो। ऊ चाहिँ चिसो खाने बाहनाले हेर्न आउनु भएको थियो। अनि त्यसपछि उतापट्टि चोकमा गएर बसिरहनु भएको थियो। म चाहिँ माथि गएर कपडा लगाएर अनि गएको कि।
कहाँ भाग्नु भएको तपाईँहरू त्यहाँबाट चाहिँ?
के भन्न चाहन्छु भने उसको चाहना छ भने चाहिँ म अरूसँग गए पनि त्यस्तो उ गर्दिनँ, म चाहिँ उसको मनमा जे छ त्यही गर्छु।
एकदम कुरो कडा आयो त सोनुजी, के छ अब प्लान बनाइहाल्ने हो क्या हो?
अब विचार गर्नुपर्छ होइन।
धेरै इच्छाहरू पनि हुनसक्छ, उसले पुरा गर्न नसके पनि हुनसक्छ होइन। त्यो चाहिँ के भन्न चाहन्छु भने अब उसलाई बुझ होइन, अब त्यति साह्रो भन्ने मान्छे पनि होइन, अब आफ्नै सकेसम्म।
साग तितो मिठो जे खाए पनि एक थप्पड मेरो ढाडमा र गालामा अहिलेसम्म हानेको रेकर्ड चाहिँ छैन है।
किन हान्नु भएन?
साँच्चै हो।
खास मलाई चाहिँ होइन, अब एउटा
उहाँलाई गुनासो छ है पिट्नु भएन भनेर। महिला त्यही माथि छोराछोरी सासु ससुरा हुन्छ होइन, टिकटक चलाउँदाखेरि चाहिँ असर परेन उहाँलाई चाहिँ अलिक गाह्रो भयो होला नि त।
गल्ती अब सकेसम्म नगर्ने, अब त्यति धेरै सपोर्ट गर्ने बुढा अब मैले सात जुनीमा पनि पाउन सक्दैन होला सायद होइन, थियो कि। अनि त्यतिखेर चाहिँ अब रातभरि रोएको थियो दुवैजना बसेर होइन। अब के गर्नु त, त्यस्तो दिन पनि।
आदरणीय दर्शकवृन्द नमस्कार, म मिलन केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल। हामी आज यति बेला पनौतीमा आइपुगेका छौँ र तपाईँहरूले टाइटल र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो होला आज हामीसँग कुराकानीका लागि को हुनुहुन्छ भनेर। आज हामीसँग कुराकानीका लागि प्लास्टरवाली भनेर चिनिने सोनु मोक्तान र उहाँको श्रीमान एकसाथ पहिलो पटक मिडियामा आउनुभएको छ र हामीले चाहिँ लगभग 10-12 दिन अगाडि मात्र प्लास्टरवाली जो उहाँ चाहिँ टिकटक भाइरल हुनुहुन्थ्यो र हामीले उहाँको अन्तर्वार्ता लिएका थियौँ र अहिले पछिल्लो समय चाहिँ उहाँले टिकटकमा चाहिँ एकछत्र राज गरिरहनु भएको छ र टिकटकमा चाहिँ उहाँले प्लास्टर गरेका भिडियोहरू अपलोड गरेर चाहिँ उहाँ पछिल्लो समय भाइरल हुनुभएको छ। यो भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र जस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला भन्दै म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ सोनुजी।
नमस्ते।
के छ खबर सोनुको?
ठिकै छ अहिलेसम्म।
आज त श्रीमानलाई नि लिएर आउनु भएको।
काममा चाहिँ अस्तिदेखि गएको छैन, सन्चो छैन। श्रीमानलाई पनि अब ल्याउने कुरा भन्नुभयो, त्यही भएर ल्यायो।
के श्रीमानलाई नि ल्याउन के रहर हो मिडियामा?
रहर भन्दा पनि रहर त भइहाल्छ नि होइन, बुढाबुढीसँगै बस्ने कुराकानी गर्ने त अब दर्शकहरूले पनि अब भनिराख्नु भएको छ कि।
दर्शकहरूले नि सोनु मोक्तानको श्रीमान चाहिँ कस्तो छ भनेर खोजिरहनु भएको छ।
खोजिराख्नु भएको छ, कतिपयले सोधिराख्नु पनि भएको छ।
ल म उहाँलाई सोध्न चाहेँ, तपाईँको नाम?
मेरो नाम बसन्त हो,
बसन्त मोक्तान।
बसन्त तामाङ थिङ हो, थिङ म मोक्तान।
थिङ हो। अनि मोक्तान बिहे गर्नु मिल्दैन नि।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म यस्तै घर बनाउने ठाउँमै काम गर्ने हो।
बुढाबुढी नै घर बनाउने ठाउँमा हो काम?
म प्लास्टरमा हो, वालमा।
ए अनि किन छुट्टा छुट्टै नि, के अरे बुढीले चाहिँ इँटा दिने बुढोले चाहिँ वाल लाउने गर्दा राम्रो हुन्थ्यो नि।
हुन्थ्यो, अब कहिले उसको त काठमाडौँतिर पनि पुग्छ नि त, कहिले कहाँ कहाँ हुन्छ, अलि टाढा टाढै हुन्छ। त्यही भएर म चाहिँ छोरा हुन्छ नि त घरमा, उसलाई खाजा बनाउने खाना बनाउने उ गर्नु पऱ्यो, स्कुल पठाउनु पऱ्यो, त्यही भएर।
तपाईँले चाहिँ वाल साल लाउने काम गर्नुहुन्छ?
हजुर,
कति वर्ष अगाडिदेखिबाट चाहिँ?
मैले लगभग भयो होला त्यस्तै 4 वर्ष जति भयो यस्तो वाल लगाएको, यस्तो घरको काम गरेको चाहिँ। पहिले चाहिँ अब यस्तै भट्टातिर पनि काम गरेको थियो, अनि अरू काठमाडौँतिर चाहिँ यस्तो नालीको उसको आउँछ गेनवालहरू गर्ने चाहिँ त्यस्तो काम गर्थेँ।
भट्टा
इँटा भट्टामा नि तपाईँले काम गर्नुभएको थियो भन्दा अगाडि चाहिँ के इँटा पकाउने ओर्ने त्यस्तै हो?
हजुर हजुर, त्यस्तो इँटा बनाउने नै काम गर्दै थिएँ।
बनाउने 3-4 वर्ष गरेँ।
इँटा बनाउने काम गर्नुभयो, त्यहीँ बस्नुहुन्थ्यो तपाईँ?
हजुर हजुर हजुर,
अनि जस्तो कि तपाईँले भन्नुभएन श्रीमतीज्यूलाई तिमी पनि यहीँ घर बनाउने कामै गर प्लास्टरतिर नगएर मलाई इट्टा दिने, म चाहिँ वाल लाउँछु भन्नु भएन?
त्यस्तो चाहिँ खासै के हुन्छ भने अब उसलाई अलिकति सन्चो पनि छैन, अनि उसलाई अलि इँटा बोक्नलाई गाह्रो हुन्छ, अनि त्यसले उसमा चाहिँ अलि सजिलो हुन्छ, त्यसै गाह्रो काम हुँदैन प्लास्टरमा चाहिँ। अनि यस्तो घर बनाउनु चाहिँ अलिक गाह्रो हुन्छ, ढलान गर्न सक्दैन, त्यस्तो भएर चाहिँ उसलाई उतै लगाएको छ।
श्रीमतीको चाहिँ मायाले धेरै माया गर्नुहुँदो रहेछ नि त तपाईँले
माया त लाग्छ नि होइन,
है।
अब
उस्तै।
अनि सोनुजी के
घर बनाउनेमा त टेपरै काम हुन्छ, प्लास्टरमा एकहोरो काम हुन्छ। गाह्रो त गाह्रै हुन्छ, भयो भने एकहोरो हुन्छ कि।
सजिलो काम हुन्छ? ए अनि जस्तो कि अब तपाईँहरू दुईजना आज हामीलाई भेट भयो हामीसँग, हामीलाई नै एकदम खुसी लाग्यो। विवाह चाहिँ कहिले भएको थियो तपाईँहरूको?
विवाह 70 साल जेठमा होला।
70 साल।
हजुर।
अहिले चाहिँ छोराछोरी पनि छन् होइन तपाईँको?
छोरा 7 पुरा भएर 8मा लाग्यो।
आमा, तर उहाँ त भर्खर फुच्चे हुनुहुन्छ त।
हजुर।
तर मान्छे चाहिँ अलि बुढो नै भइसक्यो है।
कति वर्ष पुग्नु?
भयो अब 25 पुरा हुनु 26मा लागिसक्यो अब।
54 सालको त छैन,
26 वर्ष?
भएन 54 सालको भने चाहिँ
54 सालको।
54 सालको। तपाईँ कति सालको?
म नि 54कै हो।
54कै हो,
54 सालको हजुर।
हजुर।
बराबर रहेछ त उमेर त। को जेठ हो?
दुइटै 54।
एक महिना म जेठो छ, म 1 गतेको छ, ऊ 30 गतेको छ।
ए धन्न इज्जत धान्नु भएछ है। हाम्रो नेपाली समाजमा त किनभने केटा त अलि पाकै हुनुपर्छ, 5-7 वर्षको चाहिँ ग्याप हुनुपर्छ भन्ने गरिन्छ नि है सोनुजी।
हजुर त्यस्तो थियो। अब मेरो चाहिँ एक महिनाले गर्दाखेरि अलिकति उ भएछ है।
धन्न एक महिना नभए इज्जत धान्न अलिक गाह्रो हुन्थ्यो है जोगाउनु।
त्यस्तो भन्न पर्दैन नि, अब लभ पऱ्यो, अब उमेर सोधेन कति वर्ष भएन, अब ल्याउँदाखेरि चाहिँ पछि पछि थाहा भएर गयो भनौँ न।
ए ल परे पो हो तपाईँहरूको?
हजुर,
कहाँ भेटघाट भएको थियो?
हामी भक्तपुरमै हो पहिला।
भक्तपुरमै?
हजुर, भक्तपुरमा मेरो पहिला नि होटलमा काम गर्थेँ।
ऊ पनि होटलमा काम गर्ने, म पनि होटलमा काम गर्ने, दुवैजना होटलमा काम गर्थ्यो, त्यही चिनजान भएको।
ए तपाईँ कहाँको होटेलमा काम गर्नुहुन्थ्यो सोनुजी?
मामाहरूकै होटलमा।
होटेलमा के के गर्नुहुन्थ्यो त्यो होटेलमा चाहिँ
हजुर। त्यहाँ चाहिँ मोमो बनाउने, चाउमिन बनाउने, सर्भिस गर्ने, अब टेबल पुछ्ने।
तपाईँको मामाकोमा?
हजुर। अनि पानी सानी ओसार्ने, त्यही हो।
अनि तपाईँ चाहिँ त्यहाँ के गर्नुहुन्थ्यो?
उहाँको चाहिँ म उसमा भक्तपुरमा चाहिँ वेटर गर्थेँ।
वेटर सँगै होइन, एउटै होटेलमा?
होइन, एउटै होइन।
सँगै होइन, म चाहिँ नेवारकोमा थियो, ऊ चाहिँ आफ्नै मामा कहाँ थियो।
ए म त उहाँको मामाकोमै, उहाँ चाहिँ भाँडा माझ्ने, उहाँ चाहिँ सर्भिस गर्ने कि भने होइन।
होइन होइन, छुट्टै छुट्टै हो।
ए अनि त्यसपछि त्यही होटेलबाट चाहिँ तपाईँहरूको कुराकानी अगाडि बढ्यो।
हजुर,
हजुर।
के सिटी पड्काउने गर्ने हुन्थ्यो क्या यताउता हेरेर हो?
त्यस्तो चाहिँ होइन, अब खास हाम्रो चाहिँ शनिबार शनिबार छुट्टी हुन्थ्यो। अनि छुट्टी हुँदाखेरि चाहिँ अब घुम्न जाँदाखेरि उसको पसलमा होटलमा जान्थेँ, अनि उसँग कुरा गर्थेँ, अनि त्यही हो।
होटेलमा चाहिँ के कामै नपरे नि खान जानुहुन्थ्यो क्या तपाईँ?
त्यस्तो भन्दा पनि अब भोक लाग्छ, मोमो मिठो बनाउँथ्यो अनि राम्रो नै लाग्थ्यो, अनि त्यही भएर उसै जान्थ्यो है, त्यही भएर
सोनुजी के त्यहाँ उहाँ त्यही तपाईँलाई भेट्नको लागि बाना बनाएर आउनुहुन्थ्यो क्या?
हजुर। हो, त्यो त हो है। मोमो कहिले मोमो खानलाई, कहिले चिसो खानलाई आउनुहुन्थ्यो कि। शुक्रबार शुक्रबार त छुट्टी हुँदैन थियो, तर त पनि दौडेर आउनुहुन्थ्यो कि।
ए कुरो त्यसो रहेछ नि त। भनेपछि लुकेर भएर आउनु त होइन उहाँ?
लुकेर त होइन, अब खुल्लामा खुल्ला हो भयो नि, अब एउटा एउटा बहाना गरेर चाहिँ आउनुहुन्थ्यो।
के भन्नुहुन्थ्यो उहाँ आउँदा, याद छ त्यो दिन कुनै?
छैन, होटेलभित्र त त्यति बोल्दैन, अलि त्यो पानी सानी लिन जाने बेला मात्रै बोल्थ्यो कि। अलि यिनीहरू चाहिँ अलि उतै थियो, त्यहाँ बोल्थ्यो।
ए तपाईँहरू पानीहरू चाहिँ लिन सँगै यस होटेल नजिकै हो कि होटेल पनि तपाईँहरूको दुईजना?
होटेल चाहिँ 2 मिनट पर जति होला, 2-3 मिनट।
ए पानी लिन जाने ओर्ने चाहिँ एकै ठाउँमा हुन्थ्यो?
पानी लिन जाने चाहिँ यिनीहरूको होटेलको साइडपट्टि थियो, अनि झ्यालबाट हेर्थ्यो, अनि तल आउँथ्यो, बोल्थ्यो कि।
ए हो, झ्यालबाट हेर्नुहुन्थ्यो।
त्यस्तै भनौँ है, अब त्यही भनौँ।
अनि त्यसपछि चाहिँ कसले प्रेम प्रस्ताव राखे तपाईँहरू दुवैजनामा?
उसले नै।
होइन होला, सोनुजी अलि बाठी हुनुहुन्छ तपाईँले जस्तो लाग्यो।
होइन होइन भाइ,
हो हो त,
बुढाले नै हो।
राख्न चाहिँ मैले नै राखेँ अब खासमा चाहिँ।
तपाईँले हो? के भन्नुभएको थियो?
अब के भनौँ अब,
I love you.
अहिलेसम्म कसैलाई पनि भन्नु भएन।
त्यस्तो त छैन। अब हेर्नुहोस्, मैले यो कुरा चाहिँ कसैले पनि भनेको छैन है।
आज मिडियामा भनिदिउँ न त ल, आज कसैलाई नि नभनेको कुरो चाहिँ आज मिडियालाई भनिदिउँ ल। के भन्नुभएको थियो?
अब यस्तो अब धेरै दिनपछि बोलेको चाहिँ एकदम हाँस्छ, मलाई तिमीलाई मन पर्यो है, तिमी मसँग बिहे गर्छौ भने यसो भनेको थियो भने चाहिँ।
हो, के भन्नुभएको थियो अनि सोनुजीले चाहिँ?
हजुर,
ओहो लजाइराख्नु भएको छ।
मैले त अब हाम्रो बुवा हुनुहुन्न थियो, मम्मी एक्लै हुनुहुन्थ्यो, दिदी पनि अब बच्चैमा बिहे गरेको कि 16, मैले जतिकै उमेरमा बिहे गरेँ दिदीले नि अब भागेरै हो।
अनि मम्मी एक्लै छ, अब यस्तो यस्तो समस्या हुन्छ हाम्रो त भनेको, ल त दुइटै मिलेर त्यो समस्याको समाधान गरौँला मिलेर भन्नुभयो कि, खेतीपाती यताउता हुँदा पनि सँगै गरौँला भन्नुभयो। अब एउटाले गर्नुभन्दा दुइटैले गर्दाखेरि यही हुन्छ होला जस्तो लाग्यो कि मलाई चाहिँ, अनि गएँ कि।
जे होस् धेरै बुझ्ने हुनुहुँदो रहेछ है श्रीमानज्यू।
खै अब बुझ्ने हो कि नबुझ्ने हो, अहिलेसम्म त बुझ्नै भएको छ।
जे होस् तपाईँले श्रीमतीलाई चाहिँ साथ सपोर्ट त गर्दै आउनु भएको छ अहिलेसम्म।
अहिलेसम्म सकेसम्म चाहिँ सपोर्ट गरेको छु र अब उसले नसक्नेसम्म त कुराहरू भएन होइन। अब जे होस् अब यस्तो काम गरेर दुःख गरेर नै अहिलेसम्म चाहिँ उसलाई भने जस्तो खाना लाउन चाहिँ दिएको छु होइन। तर उसको इच्छाहरूलाई धेरै इच्छाहरू पनि हुनसक्छ, उसले पुरा गर्न नसके पनि हुनसक्छ होइन। त्यो चाहिँ के भन्न चाहन्छु भने अब उसलाई बुझ होइन, अब त्यति साह्रो भन्ने मान्छे पनि होइन, अब आफ्नै सकेसम्मको चाहिँ माया प्रेम दिएर राखेको छ।
तपाईँले चाहिँ त्यो समयमा के भगाउनु भएको थियो होइन सोनुजीलाई?
हजुर,
कुन समयमा चाहिँ त्यो बेलामा याद छ?
त्यो जेठमै हो, जेठको 27 गति नै हो सायद।
जेठको 27 गते बुधबार थियो होला,
बिहान
कसरी तपाईँहरूले चाहिँ योजना बनाउनु भएको थियो भाग्ने भनेर? अब
यो भाग्ने योजना चाहिँ अब खासमा भन्नुपर्दा चाहिँ होइन, अब बिहान कुरा गर्दा शनिबारको दिनमा थियो, अनि शनिबार पनि होइन, मैले शनिबार भगाउने भन्ने सोच गरेको थियो, तर कुन महिना हो, बुधबार चाहिँ भगाएको खासमा चाहिँ।
शनिबारको बुधबार थियो।
बुधबार बिहान कुरा गरेर अनि मैले चाहिँ शनिबार अब यसो मनपर्छ भने हामी भागौँ शनिबार भन्ने भनेको थिएँ। तर उसले चाहिँ के भन्यो भने चाहिँ शनिबार के हुन्छ भन्छ, म भ्याउनु पनि सक्छु नभ्याउनु सक्छु, बरु बेलुकै भागौँ भनेर बेलुकै नै भाग्यो बिहान कुरा।
किन काम हुन्थ्यो उहाँले भगाउनु भएको रहेछ नि त सोनुले।
काम धेरै हुन्छ नि हुन त होइन। त्यतिखेर चाहिँ के थियो भने हाम्रो मम्मीको मम्मीहरू आउनु भएको थियो, अलिक बिजी हुनुहुन्थ्यो नि त, अब मामा माइजूहरू पनि बिजी हुनुहुन्थ्यो। अब उहाँहरूलाई अब कसरी भड्काउनु त होइन, जे होस् भड्काउनु पऱ्यो। त्यहाँबाट चाहिँ अनि बेलुका रेडी भएर बसेको थियो, ऊ चाहिँ चिसो खाने बाहनाले हेर्न आउनु भएको थियो। अनि त्यसपछि उतापट्टि चोकमा गएर बसिरहनु भएको थियो, म चाहिँ माथि गएर कपडा लगाएर अनि गएको कि।
कहाँ भाग्नु भएको थियो तपाईँहरू त्यहाँबाट चाहिँ? लुगा लाएर लुगा सुगा जम्मै पुरै पोका लिएर चाहिँ भाग्नुभयो
लुगाको पोको त बोकेर गएन,
खालि?
अँ खाली नै हो। च्यामसिङमा भक्तपुर चोकबाट के भन्छ जगाती चोकबाट च्यामसिङमा गयो।
त्यहाँबाट अनि कता कोठा खोजेर बस्नुभयो कि अथवा अन्तै?
होइन, उनीहरूको मम्मीहरू पनि उतै बस्नु हुँदो रहेछ, कोठामा बस्नु भएको रहेछ। अनि त्यहाँ एउटा सानो कटेज बनाएर बस्नु भएको रहेछ, अनि त्यहीँ गएको।
त्यहीँ गएर चाहिँ कति समय बस्नुभयो?
त्यहाँ बस्यो नि है, 6-7 वर्ष बस्यो होला, 6-5 वर्ष चाहिँ बस्यो क्यारे।
त्यस्तै भयो जस्तै।
अनि त्यसपछि चाहिँ काम त अब दुवैजना होटेलको भनेपछि त काम त छुट्यो अवश्य पनि। त्यसपछि चाहिँ कहाँ काम गर्न थाल्नु?
त्यसपछि चाहिँ भट्टामा बिहे गरेपछि चाहिँ अब भट्टा नजिकै छ नि त त्यहाँ, अँ त्यहाँबाट चाहिँ गऱ्यो 4 वर्ष जति भट्टामै गऱ्यो।
इट्टाभट्टा।
अनि धेरै गाह्रो हुने क्या आमा, रातभरि सुत्न नपाउने, दिनभरि पनि सुत्न नपाउने। त्यसपछि यहाँ तलतिर आयो, 5 वर्ष जति पुगेपछि चाहिँ यहाँ बसेको चाहिँ 3-4 वर्ष भयो।
जस्तो कि तपाईँ श्रीमान हेर्दा त एकदम सोझो देखिन्छ त, तर एकदम भगाउनु त एकदम माहिर हुनुहुँदो रहेछ है।
खास भन्नुपर्दा चाहिँ अब त्यो बिहे नगरेर नै होला अलिकति ऊ है भएको, अहिले चाहिँ दुःख बुझ्दै आयो होइन। अनि त्यसपछि चाहिँ यस्तो दुःख गर्नुपर्छ भनेर अलिकति यस्तै हिँडेको भनौँ न।
अनि उहाँलाई चाहिँ जस्तो कि सोनुजी त अब एउटा विवाहित महिला, त्यही माथि छोराछोरी सासु ससुरा हुन्छ होइन, टिकटक चलाउँदाखेरि चाहिँ असर परेन उहाँलाई चाहिँ अलिक गाह्रो भयो होला नि त।
खासमा भन्नुपर्दा चाहिँ उसलाई चाहिँ पहिल्यैदेखि रहर गर्थेँ र उसलाई चाहिँ बनाउन रहर गर्थेँ, मलाई भन्थ्यो अनि म यस्तो टिकटक बनाइदियो, अकाउन्ट बनाइदियो है भन्थ्यो। अनि मैले चाहिँ मलाई बनाउन आउँदैन थियो, अनि भाइलाई भनेर चाहिँ बनाएर अनि उसलाई दिएको। अनि उसले चाहिँ अब त्यही पहिला फोटोहरू हाल्थ्यो, उसले फोटोहरू हाल्दाखेरि चाहिँ अलिकति भयो नि त होइन, 2300-2400 आउने लाइक आउने जस्तो भयो। अनि चल्दै चल्दै गएपछि चाहिँ अनि उसले आफै नै गरेछ।
फोटोहरूमा त कहाँ आउँछ त 23-24 सय चाहिँ
एउटामा आएको थियो है, मैले हेरेको थिएँ। अनि त्यसमा चाहिँ
पछि मात्रै हो, पहिलामा चाहिँ आएको थिएन। त्यसमा त जम्मा 20-25 आउँथ्यो, पछि चाहिँ 50-60 पुगेको थियो।
अनि सोनुजीलाई चाहिँ कसरी अनि टिकटकै म चलाउँछु भनेर चाहिँ त्यो सोच आयो क्या? अब जस्तो कि अरूको देखेर हो कि अथवा मैले चाहिँ अब यो टिकटक बनायो भने चाहिँ के हुन्छ भनेर हो कि?
त्यस्तो चाहिँ होइन है, बहिनीहरू माइत जाँदाखेरि बहिनीहरूले बनाउँथ्यो, अरूले बनाएकोपट्टि चाहिँ त्यति वास्ता पनि थिएन, कामतिरै बिजी हुन्थ्यो। माइत जाँदाखेरि उनीहरू खालि टिकटकमा बिजी के, म गयो खालि एकछिन बोल्छ टिकटक बनाउन कुदिहाल्ने के।
अनि ऊ पनि धेरै नाच्नुपर्ने थियो, धेरै पहिलादेखि नै नाच्ने, बिहे भयो कि व्रत पनि भयो नि होइन, घरमा बसेर पनि नाचिरहेको हुन्थ्यो, कोठा बन्द गरेर पनि नाच्थ्यो।
नाच्ने हो एकदम सोनुजी? अनि डर लागेन नाचेरै फेरि कतै जानुहुन्छ है भनेर?
त्यस्तो लाग्दैन मलाई, के खास कस्तो लाग्छ भने चाहिँ अब उसले अब उसकै मनमा छ भने चाहिँ उसले छोडेर जान्छ हो, अनि उसले माया गरेछ भने चाहिँ उसले जाँदैन, मैले खास त्यसै भन्छु। तर उसले उसको इच्छाले के भन्छ, उसको मनमा के छ कुनि होइन, अब उसलाई जानै नै मन छ भने अब हामीले छेकेर पनि हुँदैन, उसले जानु पनि सक्छ। र उसले चाहिँ के भन्छ भने म चाहिँ के भन्न चाहन्छु भने उसको चाहना छ भने चाहिँ म अरूसँग गए पनि त्यस्तो उ गर्दिनँ, म चाहिँ उसको मनमा जे छ त्यही गर्छु।
एकदम कुरो कडा आयो त सोनुजी, के छ अब प्लान बनाइहाल्ने हो क्या हो?
अब विचार गर्नुपर्छ होइन, उहाँकै सपोर्ट पाएपछि।
श्रीमानले नै यति धेरै छुट दिइसकेपछि है
हजुर, तर त्यस्तो गर्दिनँ भने मात्रै हो। अब बिहे
भाग्दैन भन्ने उहाँलाई विश्वास भएर चाहिँ त्यसो भन्नुभयो होला।
अब अहिलेसम्म चाहिँ गरिरहेको छु पनि होइन, सकेसम्म विश्वास दिलाएकै छु है। गल्ती अब सकेसम्म नगर्ने, अब त्यति धेरै सपोर्ट गर्ने बुढा अब मैले सात जुनीमा पनि पाउन सक्दैन होला सायद होइन। कुनैको त हुन्छ नि बाहिरी उ गरेर भित्री भित्री कति पीडा दिएको हुन्छ नि होइन, मान्छेको अगाडि चाहिँ यस्तो उस्तो भनिदिने, भित्री भित्री चाहिँ कति कुट्ने कति उ गर्ने हुन्छ होइन, दबाबमा राख्ने। मेरो चाहिँ त्यस्तो छैन अहिलेसम्म।
जे होस् तपाईँहरू अब विवाह पछि चाहिँ अहिलेसम्म पनि हाँसी खुसी चाहिँ एकदम काम गरेर खाइराख्नु भएको छ।
जति दुःखमा परे नि दुःख पाए नि, अब एक छाक तितो मिठो जे खाए पनि एक थप्पड मेरो ढाडमा र गालामा अहिलेसम्म हानेको रेकर्ड चाहिँ छैन है।
किन हान्नु भएन?
साँच्चै हो,
खास मलाई चाहिँ होइन अर्काको
उहाँलाई गुनासो छ है पिट्नु भएन भनेर।
त्यस्तो होइन भाइ।
मलाई त्यस्तो होइन कि अब अर्काको छोरी ल्याएपछि होइन उसलाई नि गाह्रो हुन्छ। अब सासु ससुराले उसले गाली पनि गर्छ, उल्टो के भन्छ उसलाई मैले पनि टर्चर दिएँ भने उसलाई नराम्रो पनि हुन्छ होइन, एकदम त्यस्तो लाग्छ मलाई चाहिँ।
हो,
अहिलेसम्म चाहिँ बिहे गरेर 8-9 वर्षै भयो है, अनि अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ अर्काको छोरी ल्याएर कुट्ने सुट्ने चाहिँ त्यस्तो भेदभाव चाहिँ गरेको छैन।
जे होस् कुट्ने ओर्ने जे होस् राम्रोसँग अहिलेसम्म पाली पनि राख्नु भएको छ, अझै पनि राम्रै हुन्छ भनेर चाहिँ हामीले अपेक्षा गरौँ।
हजुर सकेसम्म। त्यही।
सोनुजी, श्रीमानको राम्रो बानी भन्नुपर्दा चाहिँ के हुनसक्छ?
श्रीमानको राम्रो बानी भनेकै त्यही नपिटेको होइन। अब मेरो लागि त त्यही त हो नि होइन। अरूको जस्तो अब कहिलेकाहीँ त अब झगडा हुँदाखेरि अब बुढाबुढीको लफडा पर्दा अब कुटाकुट हुन्छ नि, अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन।
तपाईँ एकतिर गएर फर्किदिएर बसिदिने हो क्या श्रीमानले यसो कराउँदा ओर्दा चाहिँ?
त्यस्तो फर्केर बस्ने चाहिँ होइन, मैले चाहिँ कराउँछु, उहाँ चाहिँ उता फर्केर बस्ने छ है बरु।
हो,
हजुर म चाहिँ के भन्छ उसलाई अब रिसाउँदाखेरि चाहिँ अब डिस्टर्ब किन गर्ने होइन, म चाहिँ बरु मुखमुखै लाग्नुभन्दा चाहिँ त्यही छुटेर बस्यो आनन्द, अन्त फर्क्यो भने चाहिँ
श्रीमतीदेखि डराउनुहुन्छ जे होस्।
खास त डराउनु चाहिँ के डराउनु होइन, डराउने चिज त होइन, भए पनि अब उसलाई नि अब झन् झन् ठुल्ठुलो कुरो गऱ्यो उसँग बाज्यो भने चाहिँ अलिक ठुल्ठुलो कुरा निस्किन्छ, अनि त्यही भएर चाहिँ म चुप लागेर बसेँ आनन्द, कुरै सिद्धिएन।
सोनुजी चाहिँ श्रीमानसँग डराउनुहुन्न भन्ने कुरो आयो है।
अब त्यो त अब भइ नै हाल्यो र अब भए पनि होइन, रिस उठेपछि चाहिँ मलाई एकैचोटि रिस उठ्छ कि, त्यही भएर सहनै सक्दैन। अनि म कराएको कराइ गर्छु, रिस नमरिन्जेलसम्म कराउनुपर्छ फेरि मलाई। अनि त्यही भएर उहाँ चाहिँ कि अलिकति छुट्टै जानुहुन्छ कि भने फेरि रिस उठेपछि मैले कराएँ भने निस्किएर जान पनि दिँदैन म, फेरि
कडा हुनुहुँदो रहेछ तपाईँ। त्यस्तो माया पनि छ फेरि।
निस्किएर पनि दिँदैन, कराएको सुनेर बसोस् भन्न मनमा त्यस्तै लाग्छ कि निस्किएर पनि नजाओस् र अब कराएपछि अब केही हुन्छ नि त होइन, अब मेरै अगाडि होस् जस्तो पनि लाग्छ एउटा मनले। अब एउटा मनले चाहिँ कराइरहेको हुन्छ कि।
अनि नराम्रो बानी चाहिँ श्रीमानको भन्नुपर्दा?
नराम्रो बानी चाहिँ छ कि, किन भन्दाखेरि अब पहिला जार रक्सी नखाने मान्छे, चुरोट नखाने मान्छे होइन, अब लै लैमा लागेर कि अहिले चुरोटहरू खान थालेको छ, त्यसमा अलि नराम्रै छ कि बानी।
ओहो, अब चाहिँ उहाँले छोड्नुहुन्छ अब यो अन्तर्वार्तादेखि नै।
अब त्योहरू सुधार्नु पर्यो भनेर मैले कति भन्छु कि है, अनि ल ल मात्रै भन्नुभएको छ, मान्दै मान्नु भएको छैन। सकेसम्म छुट्याउने कोसिस गर्छु म।
के छ तपाईँ छोड्नुहुन्छ अब श्रीमतीले? हेर्नु है,
अब उसले त्यस्तै भन्छ भने चाहिँ अब छोड्नुपर्छ होइन।
छोड्नुपर्छ है।
अनि
अनि श्रीमतीको राम्रो बानी चाहिँ के तपाईँलाई के लाग्छ?
राम्रो बानी चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब उसले अब जे होस् मैले केही भन्नु पर्दैन, अब खानासाना बनाउने टाइममा खाना बनाउने, अनि अरू चाहिँ जे होस् मैले केही अराउनु पर्दैन घरको काम चाहिँ। म बाहिर गए पनि उसले त्यस्तो गर्दैन, च्याप्दैन होइन, अरू जस्तो कराउँदैन, कराइराख्ने बानी चाहिँ छैन होइन, त्यही राम्रो लाग्छ। अरू त
श्रीमतीज्यूले त अब नराम्रो बानी तपाईँको भनिसक्नुभयो, श्रीमतीको चाहिँ नराम्रो बानी के होला आज खुलाइदिनुहोस्।
अब उसको चाहिँ के छ भने एकैछिनमा रिसाउने, धेरै रिसाउने, त्यो रिसाएको बानी चाहिँ एकदम नराम्रो। अनि त्यो अब कहिले त घरमा काम
खोलियो है पोल सोनुजी।
गरेर आउँदाखेरि चाहिँ थाकेको हुन्छ नि त, अनि त्यो बेलामा चाहिँ अलिकति अल्छी मार्छ, कहिले खाना पनि बनाऊ भन्छ, अनि मलाई चाहिँ मान्नु म खाना बनाउनु चाहिँ कहिले बनाउनु अल्छी लाग्छ क्या, अनि म सुत्दिन्छु अनि रिसाउँछ। अनि उसले चाहिँ खाना
खाना पकाउनु हुन्न तपाईँ?
कहिलेकाहीँ बनाउँछ,
बनाउँछ कहिले कहिले चाहिँ बनाउँछ, त्यही जागर चल्ने बेलामा चाहिँ, नभए चाहिँ घरमै बस्छ।
जाँगर चल्ने बेलामा खानासाना बनाउने, कहिले त भाँडा पनि माझिदिनुहुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ
भाँडा नि माझ्नुहुन्छ?
अब उसले अब भनेपछि चाहिँ अब फुर्सदको बेलामा होइन,
माझ्नुहुन्छ।
कति ज्ञानी श्रीमान क्या सोनुजी,
अब हो नि, धेरै एकदम त्यो त हजुर।
आफूले आफूलाई भाग्यमानी ठान्नुहुन्न एकदम। अनि जस्तो कि तपाईँहरू दुवैजना चाहिँ कुनै दिन चाहिँ एकदमै समस्या पऱ्यो र रातभरि रोएको दिन छ कुनै त्यस्तो एकदमै समस्या त्यस्तो दिन आएको छ?
त्यस्तो दिन पनि आएकै छ। अब भन्नु भने मैले त्यहाँदेखि नै अलिक बुझेको कुरा हो। र कस्तो भने म गाडी चलाउँथेँ,
गाडी पनि चलाउनुहुन्थ्यो तपाईँ?
है। गाडी चलाउँदाखेरि चाहिँ अब पैसा थिएन, हुँदैन थियो, अब खाना खानलाई पैसा हुँदैन थियो। अब बाबु बिरामी हुन्थ्यो, अब त्यो बिरामी हुँदाखेरि चाहिँ पैसा टाइममा हुँदैन। अब त्यो भनेपछि एकचोटि चाहिँ धेरै बिरामी छ, यो पनि एकदम बिरामी भएर एकदम टेन्सन पनि भएको थियो। अब आफूसँग पैसा हुँदैन, त्यही भएर अलि हस्पिटल लान सक्दैन, त्यस्तो गरेर अलिकति उ भएको थियो।
त्यो बेलामा एकदम समस्या भएको थियो सोनुजी?
अँ, एकचोटि भएको थियो। अब त्यसले मेरो मुख हेर्ने, मैले उसको मुख हेर्ने, अनि छोरो बिरामी भएर पुरै बेहोसै थियो कि। अनि त्यतिखेर चाहिँ अब रातभरि रोएको थियो दुवैजना बसेर होइन, अब के गर्नु त, त्यस्तो दिन पनि थियो।
पैसा नभएरको कारणले चाहिँ है।
अँ, पैसा थिएन कि त्यतिखेर चाहिँ। अब भर्खर भर्खर बिहे गरेर कति 2-4 वर्ष भएको थियो। अनि काम पनि त्यस्तो रातभरि सुत्न नपाउने, दिनभरि गर्नुपर्ने थियो। सबै सँगै हुनुहुन्थ्यो त्यतिखेर। व्यवहार हामीले चलाउने थिएन त्यतिखेर, बुवा मम्मीहरूले चलाउनुहुन्थ्यो। अब उहाँहरूले अब दियो भने लाने, नदियो भने नलाने जस्तो सम्मको समस्या थियो कि। उहाँहरूको इच्छाले बुझेर होइन, अब आफ्नै सन्तानलाई यस्तो उस्तो भनेर दिनुभयो। उहाँहरूको गोजीबाट निस्क्यो भने हामी निस्किन पाउने, नभए ननिस्किने, त्यतिसम्मको थियो कि त्यतिखेर चाहिँ।
अनि श्रीमानज्यूको चाहिँ अहिले टिकटक छ कि छैन अहिले उहाँको चाहिँ टिकटक आइडी?
उहाँको टिकटक आइडी छ, टिकटक आइडी त छ, त्यति वास्ता गर्नुहुन्न, कामतिरै बिजी हुन्छ, इन्ट्रेस्टै छैन त्यति धेरै।
उहाँले नि काम गरिरहेको हाल्नु भएको थियो नि त।
मलाई चाहिँ के भने अब सबै चिना चिना मान्छेहरू हुन्छ काम गर्ने ठाउँमा। अब दिदीहरू हुनुहुन्छ, कहिले भाउजूहरू हुनुहुन्छ, भेनाहरू हुनुहुन्छ। अनि बनाउनुले अझै अल्छी लाग्छ भनौँ न, लाज पनि लाग्छ होइन, उनीहरूको अगाडि बनाउनु चाहिँ लाज लाग्छ।
लाज लाग्छ।
अनि त्यस्तो बनाउँदिनँ म चाहिँ। अनि एकचोटि रुममा बनाएको पनि छ, त्यो रुममा बनाएको चाहिँ एउटा दुइटा होला सायद।
श्रीमतीसँग चाहिँ टिकटक बनाउनु भएको छैन अहिलेसम्म सँगै बसेर?
मैले चाहिँ नबनाउने भनेको थिएँ, उसले चाहिँ लुकी लुकी नै बनाउँथ्यो सायद है। उसले अब घरमा ऊ काम गर्दैन, उसले बनाइरहेको थियो, उसले त्यो बनाइ त राखेको थियो तर हाल्छ भनेर थाहा थिएन, हालिरहेको छ, 3-4वटा हाले होला सायद त्यसले।
तिनवटा जति हो कि ड्राफ्टमा राख्छु भन्दै बनाउँछु कि मैले, ट्राई मात्रै है भन्छ, अनि पोस्ट गरिदिन्छु कि।
ए त्यस्तो बाठी है तपाईँ। जस्तो कि हामीले सोनुजीको इन्टरभ्यू लिनुभन्दा अगाडि त जम्मा 1 लाख फलोवर्स थियो है,
अँ, 1 लाख अलि बढी थियो, 1 लाख चाहन्छ जति थियो।
अहिले त धेरै फलोवर्स नि बढ्यो तपाईँको जुन अन्तर्वार्ता आइसकेपछि।
अहिले चाहिँ छ 2 लाख 20 थियो। अब मैले अहिले चाहिँ हेरेको छैन, आज मैले टिकटक एकचोटि पनि अन गरेको छैन।
कसरी त्यति छिटो त्यति धेरै फलोवर्स बढ्यो सोनुजीको?
अब खै कसरी हुनु त, अब सबैजनाले मन पराइदिनु भयो होला सायद होइन, त्यस्तै भएर हो कि जस्तो लाग्छ।
अन्तर्वार्ताले नि केही हदसम्म राम्रो पनि गरेको हो नि है।
अँ, त्यो पनि, अनि दर्शकहरूले मन पराइदिनु भयो पनि होइन, दुइटै उ भयो, अनि त्यही भएर बढेको होला नि।
अहिले चाहिँ टिकटक के तपाईँले कस्तो त्यही प्लास्टर सम्बन्धी नै हाल्नुहुन्छ कि अथवा अरू कुनै श्रीमान श्रीमतीको अहिले टिकटक बनाएर हाल्नुहुन्छ?
अहिले चाहिँ आज मैले एकचोटि पनि टिकटक अन गरेको छैन। त्यो अर्को मोबाइलमा हाम्रो जेठानी लगेको छ, ड्राफ्टमा राखेको अस्ति नगई 1.5 महिना जतिकै अगाडिको एउटा टिकटक थियो, त्यो एउटा पोस्ट गरिदेऊ ल भनेर पठाइदिएको छ, गऱ्यो होला सायद। आज त गरेकै छैन, टिकटक अनै गरेको छैन।
ए अनि तपाईँले मोबाइल चाहिँ किन्नुभयो कि भएन? जस्तो कि पुण्य गौतमले दिनुभएको थियो नि पैसा, मोबाइल किनिसक्नुभयो?
किनेको छ, किनेको छ नि यहाँ, किन्यो।
खोइ हेरौँ त कस्तो। ओहो, कुन हो यो मोबाइल?
रियलमी हो कि के हो भने होइन,
ओहो, तपाईँ आफै जानुभएको? कसले लिन गएको मोबाइल चाहिँ?
हामी दुईजना।
दुईजनै
दुईजना?
अँ,
गएको थियो।
ए श्रीमान श्रीमती टक्क गएर नि।
मैले बोलाएको अनि आउनु भएको थियो।
अनि अहिले लाइभमा बस्नुहुन्छ यो मोबाइलबाट?
यही मोबाइलबाट बसेको थियो अस्ति, हिजोतिर बसेन। त्यही हो, डाटाले बस्छु कि अनि समस्या हुने कि कहिले त। अब अहिले चाहिँ हस्पिटलमा दुईचोटि गयो, अब अलिअलि वाइफाई राख्नुपर्छ भनेर राखिरहेको थिएँ मैले पैसा, त्यही हस्पिटलमा गएर सिद्ध्यायो, त्यही भएर हिजो अनमा गएन, आज पनि गएको छैन।
जस्तो कि हामी अस्ति अब सोनुजी अहिले त लाइभमा बस्नुहुन्छ होइन, लाइभमा बस्दाखेरि चाहिँ सोनुजीलाई चाहिँ अलिकति नराम्रो प्रतिक्रिया आएछन् नि, जस्तो कि सोनुजी अलिक घमण्डी हो कि भन्ने जस्ता कुराहरू नै आछन्, हो के भन्नुहुन्छ?
घमण्डी चाहिँ खोइ के कुरामा घमण्ड गर्ला त मैले खै।
खै तर दर्शकहरूले त्यो भन्नुहुन्छ नि।
घमण्डी त छैन त्यस्तो।
सोनुजीले कतै दर्शकहरूको मन चित्त दुखाउनु भयो कि?
खोइ अब सकेसम्म अब मैले चित्त बुझाएरै उ गर्न खोजेको छु। अब खोइ मैले के कुरामा घमण्ड गर्ला त, अनि घमण्ड गर्नको लागि आफूसँग पनि हुनु पर्यो नि होइन।
खै अब जे होस्,
अब भए पनि सकेसम्म चाहिँ घमण्ड गर्दिनँ है।
तर कतिपयको त अलिकति बोली भनौँ न थोरै अब दर्शकहरूलाई सबै कुरो सबै चित्त बुझ्छ भन्ने पनि त छैन नि, त्यो भए हुन पनि सक्छ।
त्यस्तो पनि त्यस्तै होला। अब बोलीमा पनि भर पर्छ होइन। अब मैले बोल्न जानेको पनि यस्तै हो होइन। बोल्ने अब कुनैले बोल्ने ढङ्ग भएन यताउता पनि भन्न सक्छ होला होइन। अब मेरो बोली नै यस्तै छ त, अब मैले के गर्नु होइन। अब बोली यस्तो भएर मात्रै हुँदैन नि, मनको सफा पनि हुनुपर्छ होइन। अब कतिपय कुराहरू मैले बोल्न नजानेको पनि होला, नजानेको कुराहरूलाई सिकाइदिनु होला होइन, त्यही भन्न चाहन्छु।
अब चाहिँ श्रीमान श्रीमती बसेर लाइभ चाहिँ कहिले आउने होला क्या सोनु मोक्तान? के छ?
श्रीमान श्रीमती नै बसेर त अब आउला नि बिस्तारै।
बिस्तारै अब जे होस् आउनुहुन्छ।
हजुर
अब हामी लगभग अन्तिममा नै छौँ होइन। अब तपाईँ के गीत चाहिँ गाउनुहुन्छ कि हुन्न?
हजुर
गीत गाउनुहुन्न?
यस्तो गीत त गाउँदैन म,
यसो हेर्दा त गीत गाउनुहुन्छ जस्तो देखिन्छ त।
त्यस्तै छैन, गीत गाउँदैन,
सोनुजी के छ, दुईजना बुढाबुढी मिलेर थोरै गुनगुनाउने हो गीत?
हजुर। खोइ के गीत गुनगुनाउनु त खोइ।
गीत त गाउँदैन म त।
ल हामी अब लगभग अन्तिममा छौँ। अब सम्पूर्ण देश विदेशमा हुनुहुने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब कतिपय कुरा मिस्टेक गरेँ होला मैले होइन। सकेसम्म त मैले अब मिस्टेक नगर्ने भन्ने सोच गरेको छु। अब गर्दा गर्दै कति कामहरू त बिग्रिन्छ होइन। अब हिँड्दा हिँड्दा चाहिँ हामी खुट्टा उ भएर लडिन्छ भने त्यस्तो मिस्टेक भएकोहरूमा चाहिँ अब कमेन्टमा गरिदिनु होला, नजानेको कतिपय कुराहरू होला त्यो सिकाइदिनु होला होइन। अब यति धेरै माया गरेर यहाँसम्म ल्याइदिनु भयो, अब अझै पनि माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
म उहाँलाई सोध्न चाहेँ, अब चाहिँ तपाईँहरू अब जस्तो कि श्रीमती प्लास्टर गर्नुहुन्छ, श्रीमान अब यता घर बनाउने भनौँ न, यता प्लास्टर पनि अब घर बनाउनेतिरै हो हुन त, अब तपाईँ चाहिँ यता वालतिर हुनुहुन्छ। अब चाहिँ यही घर बनाउने पेसालाई मात्र निरन्तरता दिने कि अथवा अब आगामी दिनमा चाहिँ कुनै पेसालाई चाहिँ अँगालेर अगाडि बढ्ने?
अब यस्तो छ, अब कस्तो आउँछ अब परिस्थिति होइन। अब यो यस्तै काम गरिरहेको छन्, अनि कुनै दिन अलि राम्रो हुन्छ काम आयो भने चाहिँ गर्ने भनेर सोच गरिरहेको छु। मैले जानेको काम चाहिँ यही हो कि ड्राइभिङ गर्ने होइन, कि यस्तो गर्ने कि होटल लाइनमा काम गर्ने, अनि त्यस्तोहरू चाहिँ थाहा छ। अब अरू चाहिँ खास त्यति आउँदैन मलाई। अब के हुन्छ सोच चाहिँ, अब अरू गर्नलाई पनि पैसै चाहिन्थ्यो हो। अब पैसा त्यति साह्रो छैन यसो कमाउनलाई नि। अब यहाँ काम गऱ्यो, दिनमा काम गऱ्यो, पैसा आउन गाह्रो हुन्छ।
तर महिनामा त श्रीमान श्रीमतीले गरेर 50-60 हजार त कमाउन गाह्रो छैन नि होइन र?
महिनामा 50-60 हजार रेगुलर काम हुँदैन होइन, कि कहिले बालुवा आउँदैन भन्छ, कहिले इँटा आउँदैन भन्छन्। अब त्यसमा काम पनि हुँदैन खास। अब महिनामा त्यस्तै बढी भयो भने 10-15 दिनभन्दा काम हुँदैन,
काम हुन्छ, काम निरन्तरता काम हुने हो भने चाहिँ त्यति हुन जान्छ।
त्यति हुन जान्छ सायद होइन। अब कुनै दिनमा चाहिँ एक महिना काम गरेर पैसा आउनलाई चाहिँ 2 महिना लाग्ने हरेक हुन्छ। त्यो 2 महिनामा चाहिँ अब त्यो काम गरेको पैसा पनि सकिन्छ, तर बजेट हुँदैन त्यस्तो। खासमा यो चाहिँ खाना लाउनलाई चाहिँ अलिक ठिक्क छ र बजेट गर्नलाई चाहिँ नसक्ने नै हुन्छ होइन। अब कुनै खोइ ठेकदारहरूले पनि अलिकति उ गर्छ, पैसा दिनलाई अलिक कन्जुसी मान्छन्, भने बेलामा टाइममा हुँदैन। कुनै बेला बिरामी पनि हुनसक्छ, त्यो बिरामी हुँदा पैसा नदिएको कारणले चाहिँ साबर लिनुपर्ने कुरा हुन्छ। साबर लिँदाखेरि चाहिँ त्यसको पैसा तिर्नै ठिक्क हुन्छ। जस खाना लाउन चाहिँ अहिलेसम्म पुगेकै छ, त्यति भन्नु।
हामी अन्तिममा छौँ, अब के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई चाहिँ? आज त तपाईँ अब पहिलोपटक मिडियामा पनि आउनु भएको छ होइन, के भन्नुहुन्छ?
हजुर, अब खास भन्नुपर्दा चाहिँ म बुढीले गर्दा नै आएको है। अब के हुन्छ भने अब जति सक्दो अब भनौँ न, जति देश विदेशमा हुने होइन दिदीभाइ दाजुभाइ सबैलाई के भन्छ भने उसले नराम्रो भन्न सक्छ होला होइन, कुनै दिन कुनै दिन नराम्रो पनि हुन्छ होला, त्यही भएर अलि राम्रो कमेन्ट गरिदिनु भन्न चाहन्छु। अब सकेसम्म उसको इच्छा के छ होइन, सक्छ होइन, माफी माग्न चाहन्छु म चाहिँ होइन।
कहिलेकाहीँ गलत हुन पनि सक्छ होइन, माफी माग्न चाहन्छु होइन।
उसले गरेको चाहिँ त्यस्तै नराम्रो नसोधिदिनु होला भने कुनै दिन गल्ती भयो भने।
जे होस् आगामी दिनमा चाहिँ श्रीमतीलाई यस्तै साथ र सहयोगको निरन्तरता हुन्छ।
हजुर।
हस् त, यहाँहरू दुवैजनालाई धन्यवाद।
हस्।